ला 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 ए क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरुलाई धानको पात मायालाई पानको पात, लै अरुलाई धानको पात मायालाई।
गुलियो जेरी हो तिमी त मेरी हो, ला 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 ला। गुलियो जेरी हो तिमी त मेरी हो, अरुलाई धानको पात मायालाई पानको पात, ल है अरुलाई धानको पात मायालाई पानको पात।
त यही हो होइन, म यही फिल्डमा छु, विगत 10-12 वर्षदेखि म म्युजिक इन्डस्ट्रीमा छु भनेपछि मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर गएर बसौँ भनेर पनि सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ लगानी गरिएको थियो होइन, र गर्नेछु पनि। सक्दो मैले चाहिँ पल्सा फिल्म्स
क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरुलाई धानको पात मायालाई पानको पात, लै अरुलाई धानको पात मायालाई।
हिट हुनु, करोडौँ क्लबमा जानु होइन। सो पानको पात चाहिँ के विशेष छ? अहिले चाहिँ पानको पात भन्दाखेरि के याद आउँछ होइन? किनभने फेरि पल्सालाई चाहिँ म्युजिक भिडियोको किङ पनि भनिन्छ होइन। सो किङको गीत हिट हुनु it's not a big deal जस्तो लाग्छ होइन। सो पानको पात चाहिँ के छ?
होइन, यस्तो हुन्छ, मेन कुरा हिट हुनु नहुनु कुरामा चाहिँ यसमा फरक पर्छ नै, के अरे हिट हुनैपर्छ भन्ने छैन। मेन कुरा मलाई के लाग्छ भनेपछि काम गर्दै जाँदाखेरि 100 ठक्कर खाइन्छ नै, कहिले दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ नै, कुनै भिडियोहरू नजानु पनि सक्छ समय परिस्थितिले गर्दाखेरि होइन। हामीले सोचे जस्तो गीत नहुन सक्छ, हामीले यो यति छिटो भ्युज पुग्ला, हामीले 1 करोडको केक काटौँला भनेर सोचेर गरे पनि होइन। हामी एउटा गीत गरौँ, सिर्जना निकालौँ, त्यसलाई चाहिँ सब सम्पूर्ण दर्शकले श्रोताले चाहिँ मन पराउनु होस् भन्ने चाहिँ चाहन्थ्यो हामी। हामीले काम गर्दा के लाग्छ भने भ्युज जति जाला, तर कहिलेकाहीँ 1 लाख भ्युज हुन्छ युट्युबमा, तर संसारले सबैको मनमा चाहिँ गुन्जिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ कि, हो त्यो चिजले चाहिँ म्याटर गर्छ हामीलाई। अनि यसमा विशेष के थियो भने पनि पल्सा अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ आएको थियो। मेरो लागि चाहिँ हाम्रो अब हुन्छ नि हाम्रो मेरो भनेर चाहिँ हुन त सबै भिडियो मेरो हो, तर हाम्रो कम्पनीले बनाएको म्युजिक भिडियो थियो। सो सायद गीत राम्रो हुनुपर्छ भन्ने थियो हामीलाई होइन। त्यही भएर हामीले अडियो अघि एसबिएन किस्मतजीले पनि भन्नुभयो, म रातभरि बसेर एसबिएन किस्मतजीले आफ्नो 1DB भन्ने स्टुडियोमा चाहिँ रातको 2-3 बजीसम्म काम गरेको फर्स्ट टाइम हो अरे। उहाँले भन्नुहुन्थ्यो पल्सी तपाईँको लागि हामी फर्स्ट टाइम 2-3 बजीसम्म काम गरेको छौँ भन्नुभएको थियो। त्यो कहिलेकाहीँ त्यस्तो पर्छ र दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा हामी खुसी छौँ, त्यही नै हो।
मैले यसमै सोधेँ, फेरि म सोध्छु ल। तपाईँले भन्नुभयो नि तपाईँकै अफिसियल युट्युब च्यानलबाट चाहिँ यो गीत आएको छ होइन, सबलाई थाहा नै छ। सो यो भनिराख्दाखेरि चाहिँ यो आइसकेपछि धेरैजना चाहिँ यसमा चाहिँ पल्साजीको पनि हल्का लगानी थियो भन्ने कुराहरू आएको थियो, के यो साँचो हो? हजुरको पनि लगानी
हो नै हजुर, अब मेरो च्यानल भएपछि त मलाई लगानी हुन्छ नै होइन। मैले पनि भनेको थिएँ अस्ति, अब हामीले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो, बिजनेस के त हामीले
भयो, कतिको भार फिल हुन्छ प्रड्युसरमा चाहिँ?
हजुर भार सरी भन्ने हुन्थ्यो हजुर।
र होइन, अनि अब आफूले प्रड्युसर भएर काम गर्दै गर्दाखेरि चाहिँ आफू अभिनेता भएर काम गर्दाखेरि चाहिँ प्रड्युसरलाई कतिको दुःख दिएको रहेछ, त्यो चाहिँ फिल हुन्छ कि हुँदैन?
सायद मैले दुःख त दिएको छैन होला होइन। मैले यति धेरै लगभग 4000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेको छु। सायद सबै मेकरलाई सोध्नु होला, निर्मातालाई सोध्नु होला, डाइरेक्टरलाई सोध्नु होला, पल्साले दुःख दिएको छ कि छैन अहिलेसम्म, सायद मैले दिएको छैन होला होइन। त्यही भएर मलाई त्यो दुःख पीडा त मलाई त्यस्तो याद आएन, तर हजुरले भने जस्तै भार चाहिँ अलिकति हुँदो रहेछ, निर्माता पनि हो, आफ्नै लगानी छ होइन, सँगसँगै सबै चिजमा ध्यान दिनुपर्ने, प्रोडक्सनदेखि लिएर जस्तो विक्रमजीलाई म स्पेसली गएर डाइरेक्टरलाई भेट्न गएँ, कोरियोग्राफरलाई भेट्न जानुपर्छ, अनि प्रोडक्सनलाईदेखि लिएर क्यामराम्यानलाईदेखि लिएर हाम्रो आर्टको डिपार्टलाईदेखि लिएर डान्सर्सलाईदेखि लिएर सबैलाई रिक्वेस्ट हुन्छ एउटा, यसरी काम गरौँ यसरी काम गरौँ भन्नुहुन्छ। र यदि बिजनेस कस्तो होला भन्दा पनि सायद मन पर्छ कि पर्दैन त, मैले मेरो कम्पनीले चुज गरेको सङ मैले बनाएको एउटा टिमलाई मन पराउनु हुन्छ कि हुन्न भने चाहिँ डर चाहिँ हुन्छ एज अ मेकर चाहिँ।
हजुर प्रड्युसर भएपछि अञ्जनाजीलाई पनि पक्कै हजुरले नै लिनुभएको होला, के देखेर लिनुभयो?
हजुर उहाँ होइन, उहाँ यस्तो हामी अञ्जनाजीसँग चाहिँ मेरो नाता चाहिँ पहिलेदेखि हामी चिनजान गरेको लगभग मेरो पहिलो फिल्म 9 औँला 4को रिलिजको बेला म हङकङ गएको थिएँ होइन। अनि हङकङबाट चाहिँ हामी जस हाम्रो चन्द्रा दिदीको थ्रु चाहिँ मैले भेटेको थिएँ उहाँलाई, अनि उहाँको छोरी हुनुहुन्छ उहाँ।
सो फ्यामिली एउटा नाता छ, चन्द्र दिदी मेरो दिदी नै घरकै दिदी जस्तो हुनुहुन्छ। सो घरको दिदीको आफ्नो मान्छे भनेपछि मेरो आफ्नो मान्छे भयो। सो यसरी नजिकको फ्यामिलीलाई मात्रै हल्का प्रायोरिटी दिएको यसमा चाहिँ। तर मैले चाहिँ त्यसमा फेरि यस्तो होइन कि मैले अरूलाई चाहिँ किन मैले चाहिँ होइन नेपोटिजम होइन, यो चाहिँ के हुन्छ भने चाहिँ अब नजिकको भन्दा पनि हामी सधैँ काम गरिरहेको थियो, एउटा दामी एउटा काम चाहिँ गर्नुपर्छ है पलजी भन्ने कुरा थियो। सो त्यो दामी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ दामी दामी काम गरौँ न भनेर चाहिँ जोडिएको मात्रै हो। हजुर,
ठ्याक्कै गीत अनुसारकै हुनुहुन्छ होइन अञ्जनाजी?
त्यो गीत
ब्युटीमा ब्युटी, क्युटीमा क्युटी,
कुन चाहिँ लाइन? यस हो, क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ।
क्युटी होइन?
अनुभव सुनौँ न यो गीत।
हस् ल, thank you so much. अब अञ्जनाजीबाट।
अञ्जनाजीको कस्तो रह्यो पलजीसँग?
पलजीसँग मेरो यो थर्ड टाइम हो। अनि होइन, I'm so new to this. म त कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले।
पल शाहसँग र कस्तो अनुभव रह्यो अञ्जनाजी, म्युजिक भिडियो इन्डस्ट्री चाहिँ कतिको रमाइलो हुँदो रहेछ त्यो बारेमा पनि थोरै र यो गीतको सुटिङ गर्दाको अनुभव पनि थोरै सेयर गरिदिनु होला।
फर्स्ट अफ अल त यहाँ जतिजना, I like to thank each and every one of you who's here present with us celebrating 1 crore भ्यूको। हाम्रो यो ह्याप्पिनेसमा तपाईँहरू आएर डबल ह्याप्पिनेस जोइन एड गरिदिनु भयो, त्यसको लागि thank you. अनि I'm so fortunate that पल्साजीले मायालाई पानको पातमा मलाई सम्झिनु भयो। Thank you so much है। म त I'm just new, तर यस्तो दामी दामी खतरा कोरियोग्राफर हाम्रो विक्रम दाई, यस्तो ब्युटिफुल राम्रो गाउने दिपिका दिदी, अनि हाम्रो यस्तो राम्रो राइटर हाम्रो नेत्र दाई, अनि खेम सेन्चुरी सर, यस्तो मौका दिनुभएकोमा चाहिँ thank you so much पल्साजी। And अलिकति सुटिङको बारेमा भन्नुपर्दा चाहिँ हेर्दा तपाईँहरूलाई रमाइलो लाग्यो होला होइन मायालाई पानको पात, तर हामीहरूलाई त एकदमै जाडो भएको थियो सुटिङको डेमा है, थरथर थरथर कामिरहेको थियौँ हामीहरू त। त्यसको लागि तर त्यो I think that's worth the pain भन्छु अहिले चाहिँ, किनभने we could celebrate 1 crore together with you all. So thank you so much. यसरी नै अझै हामीलाई माया र साथ दिँदै गर्नुहोस् होला। हामी यस्तै नै राम्रो प्रस्तुति लिएर आउनेछौँ तपाईँहरूको सामु नेक्स्ट टाइम पनि। So thank you so much for loving मायालाइ पानको पात, and thank you each and every one of you for giving your precious time on this celebration. Thank you.
Thank you अञ्जनाजी। त्यसै गरी यो गीत करोड क्लबमा हिजो पुग्दा चाहिँ एकदमै धेरै मक्ख पर्नुभएका कलाकार सर्वाधिक लोकप्रिय नायकतर्फ जाउँ हामी, पल शाहजीको भनाइ। यो गीत करोड क्लबमा पुग्दा चाहिँ तपाईँ कतिको गदगद हो पलजी?
हस्, thank you.
Thank you so much. यसरी नै अझै हामीलाई माया र साथ दिँदै गर्नुहोस् होला। हामी यस्तै नै राम्रो प्रस्तुति लिएर आउनेछौँ तपाईँहरूको सामु नेक्स्ट टाइम पनि। So thank you so much for loving मायालाइ पानको पात, and thank you each and every one of you for giving your precious time on this celebration. Thank you.
Thank you अञ्जनाजी। त्यसै गरी यो गीत करोड क्लबमा हिजो पुग्दा चाहिँ एकदमै धेरै मक्ख पर्नुभएका कलाकार सर्वाधिक लोकप्रिय नायकतर्फ जाउँ हामी, पल शाहजीको भनाइ। यो गीत करोड क्लबमा पुग्दा चाहिँ तपाईँ कतिको गदगद हो पलजी?
हस्, thank you.